सबभन्दा पहिले म यो आयोजकलाई यति भव्य कार्यक्रम सम्पन्न गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँ केही प्रश्नहरू उठेको छ, यसलाई अर्को वर्ष अझ व्यवस्थित रूपले अगाडि बढाउनुहुनेछ भन्ने मैले कामना गर्न चाहन्छु। भोलि फुटबलको फाइनल गेम हामी सबैले हेऱ्यौँ। यो फुटबलमा पाहुना ग्रुपको रूपमा हाम्रो किलाचौरको टिम आएको थियो। त्यसको जुन खेल अनुशासन छ त्यो निकै राम्रो हामीले पायौँ। उहाँहरूलाई म फेरि धन्यवाद दिन चाहन्छु। टाढाबाट आएर पनि आफ्नो खेल कौशलता राम्रोसँग प्रदर्शन गर्नुभयो र खेल अनुशासन दिनु यहाँ चाहिँ सबैको अगाडि प्रस्तुत गर्नुभयो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर समग्र यो फुटबल प्रतियोगिताको फाइनलमा प्रथम हुन सफल हुनुभएका यसै क्लबका आयोजक क्लबका सम्पूर्ण खेलाडीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो आजसम्म भएका फुटबल प्रतियोगिता, त्यस्तै गरेर घैँटो फोहोर, त्यस्तै गरेर यो कुर्सी दौड लगायत सर्टफुट लगायत जे जति प्रतियोगिताहरू भएका छन् यसमा सहभागी हुनुभएका सबै खेलाडीहरूलाई हार्दिक धन्यवाद दिँदै यो तमु ल्होसार 2082 को अवसरमा यो गाउँबाट जे जति महत्त्वपूर्ण सहयोग गर्नुभयो, यहाँहरूले कार्यक्रमलाई, समग्र प्रतियोगितालाई र समग्र पर्वलाई भव्य बनाउनु भयो, यसको लागि पनि म हार्दिक धन्यवाद यहाँहरूलाई ज्ञापन गर्दै मैले आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
त्यहाँ आइरहनु भएको छ क्या, एकछिन कराउ न, सानो फुटेज बनाउँछु।
यो पछि धकेलियो। यसको लागि आयोजक टिम चाहिँ अलि सजिलै तरिकाले सोचेर यति भन्दा कार्यक्रम समापन कार्यक्रम।
जनक, जाने जनक भाइ, यो उहाँहरू र अनि त्यही जाऊ, त्यही जाऊ, त्यही जाऊ।
यहाँ क्या यहाँ?
होइन, त्यही कि त्यही जनक।
हुँदैन त।
हुँदैन कि हुँदैन?
सबै मिलाउनुहोस्, हामी आउँछौँ।
हाई हाई बनु, हाई हाई।
सञ्चालन गर्ने यहाँहरूलाई भन्न चाहन्छु।
यहाँ चाहिँ गोबडा फुटाइ प्रतियोगिता भइरहेको छ। 12 वर्ष मुनिका बच्चाहरूको गोबडा फुटाइ प्रतियोगिता भइरहेको छ।
सर्वप्रथम आजको यस कार्यक्रमको सञ्चालकको रूपमा म गुरुङगाउँ निवासी प्रवीण गुरुङको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र म यहाँहरू समक्ष आजको यस कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु।
हामी त खान
आजको यस समापन समारोहको कार्यक्रममा
ऊ पारि
अध्यक्षता ग्रहण गरिदिनु हुन म एफसी गुरुङगाउँका खेलाडी, सदस्य तथा यस खेलका सम्पूर्ण खेलकुदका संयोजक श्री जनक गुरुङज्यूलाई म आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
एकछिन।
त्यसै गरी हामीले निम्त्याएका हाम्रा प्रमुख अतिथि रोल्पा नगरपालिकाका
आफ्नो गोबडा बचाएछ है बुनु, लास्टसम्म बचाएछ है, फुटाल्न नदिएछ है।
निवर्तमान नगर प्रमुख श्री पूर्ण केसीज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा रोल्पा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री मित्रराज गुरुङज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा रोल्पा नगरपालिका वडा नम्बर 4 का युवा सदस्य पूर्व निवासी सदस्य तथा गुरुङगाउँ निवासी श्री हरिलाल गुरुङज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी ज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन
पेन कहाँ ओए? पेन कहाँ के मान्छे
भूमिका निर्वाह गर्नुभएको थियो।
भयो।
उहाँहरूलाई हामी सम्मान पत्रद्वारा सम्मान व्यक्त गर्न चाहन्छौँ।
को भयो? को भयो?
सम्मान पत्रद्वारा।
गोबडा फुटाइ।
ए फुटे आएर भयो त
गोबडा फुटाइ खेलियो। कस्तो भयो?
राम्रो भयो।
तिमीहरूले हार्यो। तिमीहरूको गोबडा कसले फुटालिदियो? कसले फुटालिदियो?
खै लौरो खै।
ए, कोही नबोला, कोही नबोला।
मा मेरो पालो है मामा। मेरो होइन, सबैको हो रे के?
जा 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 जा। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
मेरो
जा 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 जा, सिधा जा, सिधा सिधा जा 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 जा।
तीन पटक हो के?
लौरो खै, लौरो। ए लौरो उता पछाडि लग्यो। ल जाऊ जाऊ, सिधा सिधा जाऊ, सिधा। घुमाने।
के भयो?
ल सिधा। दे लौरो उचालो। सिधा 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 सिधा। ल ल ल ल।
ल ल ल ल।
ल
ल। जाऊ कान्छी होटल।
मामा खोइ घुमानु।
फोरियो योले फोरियो। फोरियो के फोरियो।
आउट भएन क्या।
सिधा सिधा है।
मान्छेले हान्दैन हुन्छ क्या।
आबे।
मैले हान्ने हो कि एकचोटि यार।
केटाकेटीहरू पल्लेर कस्तो गरे।
लौरो दिउँ न लौरो।
आफै घुमेल्छ हो।
सिधा सिधा।
दे जाऊ जाऊ।
पारी जा बैशाखै मलाई गोबडा दिने रे भनेछ है जा। तान्छ। सिगान पाइन्न, सिगान पाइन्न, फुटिहाल्छ नि। सिगान पाइन्न है।
आना ला। कति गएको पनि।
म छुन सोल्टे, चिन्ह लानु है, चिन्ह लानु के को फर्स्ट छ भनेर। सिधा।
पाङ्गे पाङ्गे
सब खेल्दैन नि।
सिधै जा।
ए बोल्दैन।
हान हान हान। फुटाइयो, फुट्यो के, फुट्यो फुट्यो। हान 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 हान। कसको टाउकोमा
अहिले उठ्यो पानी, कसको टाउकोमा पर्छ।
मेरो पालि नर्दा नि।
हेर्न।
कान्छी।
देखाइन कस्तो देखाइन।
अहिले पाला आएन के? सिधा लरो लरो। त्यो चाहिँ मलाई सिधा गर्न के? ब्याङ्के भाइ।
सिधा भइदिनु।
खुट्टा सिधा गराउनु कि खुट्टा सिधा गराउनु?
आधा आधा बोल्यो बोल्यो।
एकछिन निसा खै यहाँ हेरौँ। पाटो हटेर।
के लाउनु नि एकछिन।
अलि रहेछ के?
ओइ भएन र, कति धेरै भयो त।
मेरो पालि के खै? तिन पटक हो क्या?
साँच्चै हो, चक्कर आयो।
सिधा सिधा सिधा।
कहाँ? फेरि पानी होइन।
सिधा सिधा नै। खै खै हुन्छ।
त्यो चाहिँ
सिधै जाऊ, सिधै जाऊ।
मेरो पालि नर्दा, मेरो पालि न।
4 कदम अगाडि, 4 कदम।
ओइ नभनिदेऊ न।
नभन्ने।
दाहिने।
सिधा हेर, बाङ्गी बाङ्गी टेके नगे सिधा जाँदो।
जा खेल्ने भए घुमाइदिएला, आँखा घुमाइछ।
कहाँ कहाँ
कहाँ कहाँ? आँखा घुमाइदिएपछि त चक्कर लागिहाल्छ नि।
मान्छेले त।
बोल्यो भने त हानिहाल्छ नि।
हान जीवन भाइ, खुट्टा टच हान, कसम हो, सिद्धियो कसम।
खेमारा गच्चित लागेन। ल पुरो ल्याइदियो भैया।
बस त। ल गैँडा फुटाइ लाग्यो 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 के गैँडो फुटाइमा फर्स्ट महिला पुरुष गैँडा फुटाइ भइरहेको छ। हामी पनि खेल्ने भनेको थियौँ, हराइयो नि। हामी पनि खेल्ने भनेको थियौँ, हराइयो। गैँडा फोडीले, अनि गैँडा फोडीले हामी खेल्ने भने त हराइयो।
भागोला अलि उता पठा के पारी यहाँ घेरा बाहिर, घेरा बाहिर पठा।
अलि दौडा, अलि दौडा।
उभिन पाइन्न, उभिन पाइन्न। भागे। ओ भागे।
कुर्सी दौड प्रतियोगिता भइरहेको छ। त दुईटा किन बस्यो त त्यहाँ? एउटा कुर्सीमा दुईटा। आउट भइयो नि दुइटै। हेर त दिएको ल्याएको।
खुट्टाएर अगाडि उठेर जानु पाइन्छ के? उभिएर त पाइन्न।
भुवनसिंह गुरुङ
भित्र अब बस्ने होइन क्या?
कुर्सीभन्दा टाढा।
यता त।
अलिकति अगाडि गइहाल्यो नि।
यिनी थर्ड भयो, यिनी थर्ड भयो अब। ल, रमिता फर्स्ट आयो, निसु सेकेन्ड। दुवै टिमको एक एक गोल, खेल बराबर। 90 मिनटको खेलमा दुवै टिमले एक एक गोल हान्न सफल भए। 15 मिनट थप भयो, फेरि पनि त्यो 15 मिनटमा कसैले गोल गर्न सकेन र यो पेनाल्टी सुटआउटबाट अब निर्धारण गरिनेछ र जसको लागि अहिले
यतिखेर पेनाल्टी सुटआउट भइरहेको छ।
किलाचौरको टिमले पेनाल्टी सुटआउट गरिराखेका छन् दुईजनाले।
यतिखेर किलाचौरका खेलाडीले पेनाल्टी सुटआउट मिस गरेका छन् भने आयोजकले गोल गरिसकेको छ। अत्यन्तै राम्रो प्रतिस्पर्धात्मक खेल,
एकपटक एक गोल आयोजकले हानेको थियो, दोस्रो गोल
दुवै टिम उत्तिकै दावेदारको रूपमा यहाँ अहिलेसम्म
किलाचौरले आउट गर्यो, तेस्रो गोल फेरि पनि आयोजकले हान्दैछ।
निर्धारित समयमा पनि नतिजा आउन सकेन, 1-1 को बराबरीमा भने दोस्रो पेनाल्टी आयोजकका भाइले मिस गरेका छन्।
पहिले नाटक गर्छ, सिधै हान्यो भने त गोल खाइहाल्थ्यो भने, सिधै हान्यो भने गोल खाइहाल्थ्यो, नाटक गर्छ गर्नु लाग्छ अनि
अब अहिले किलाचौरको टिम, किलाचौरको
कुनामा हान्यो भने त गइहाल्छ नि गोल गरेर।
खेलाडीले हान्दैछ। बल रोक्न सफल भएको छ आयोजक टिमले, गोलकिपरले।
माथि त्यस्तो गरिराख्ने यिनीहरूले ऊ त्यहाँ खेलाडीहरू। भाउजू त्यो बल यता फालिदिनुहोस्, यता काले काले, त्यो बल त्यहाँ बल समात काले, बल के बल काले बल समात के
अहिले फेरि आयोजकको खेलाडीले
नाचिराख के गीतमा गीत बजाइदिनु त, किपरै होइन र गीत राख्ने त।
गोल हान्दैछ। गोल हान्न सफल, आयोजकको खेलाडीले गोल हान्न सफल भएको छ।
2-0 हानी, अब एक गोल हान्यो भने गोल भइहाल्छ।
आयोजकको खेलाडीहरूले 2 गोल हान्न सफल भएको छ।
यिनीहरूले बचाउनु पर्यो, यिनीहरू बचाउनु पर्यो।
तमु ल्हाेसार 2082 को शुभ अवसर पारेर आयोजित खुला पुरुष फुटबल प्रतियोगिताको फाइनल खेलको फाइनल खेल यहाँ सञ्चालन भइरहेको छ। निर्धारित समय थप समयमा पनि नतिजा आउन नसके पश्चात पेनाल्टी सुटआउटबाट नतिजा निकाल्ने प्रयास भइरहेको छ।
किलाचौरको खेलाडीले हान्दैछ, गोल हान्दैछ। ए
राम्रो प्रयास थियो तर गोल भने हुन सक्यो।
प्रयास असफल र गोल।
उक्त प्रतियोगितालाई सफल बनाउनको लागि युएसए अमेरिकाबाट अविनाश खले, प्रकाश बुढाथोकी, सुशील विष्टले एकमुष्ट रूपमा रु 65,000 रुपियाँ प्रदान गरिदिनु भएको थियो भने जापानमा रहनुभएका आयोजकका पूर्व खेलाडी नारायण कंवरले रु 15,000 रुपियाँ प्रदान गर्नुभएको थियो। त्यसै गरी आयोजकका खेलाडी तथा समर्थक, आयोजकका खेलाडी तथा समर्थक दिलक्सा गुरुङ, नारायण घले, अमर गुरुङ, विष्णु गुरुङ, रेनिस गुरुङ, अशोक घले र दिनेश गुरुङ सानुले एकमुष्ट रूपमा रु 38,000 रुपियाँ प्रदान गर्नुभएको थियो।
आयोजकको खेलाडीले
त्यसै गरी क्लबका खेलाडी तथा शुभचिन्तकहरू मलेसियामा रहनुभएका निशान गुरुङ, अर्जुन ठकुरी, गणेश गुरुङ, हरि नेपाली, मोहन रोका मगर, परशुराम गुरुङ, राजेन्द्र गुरुङ, एकराज घले, युवराज गुरुङ, पुष्कर गुरुङ, भरत घले, हरि गुरुङ, खिम गुरुङ, पदम गुरुङ, प्रवेश गुरुङ र ऋषि थापा, योगेन्द्र महराले एकमुष्ट रूपमा रु 53,000 रुपियाँ प्रदान गर्नुभएको थियो। त्यसै गरी तमिउला चौधरी गुरुङ राष्ट्रिय परिषद रोल्पाबाट रु 40,000 रुपियाँ नगद।
आयोजकले जित हात पारेको छ।
खेलाडी साथीहरूलाई
गुरुङ गाउँ युवा क्लब आयोजक टिमले जित हात पारेको छ।
जर्सी प्रदान गरेर
किलाचौरको एफसी किलाचौरको टिम र गुरुङ गाउँ युवा क्लबको टिमका बीचमा भएको कडा प्रतिस्पर्धामा
नमस्ते यापा गुरुत्वपूर्ण नमस्ते यापा नमस्ते आशीर्वाद यापा पालीले जर्सी प्रदान गरेको थियो। त्यसै गरी गुरुङ गाउँ निवासी सम्पूर्ण कर्मचारीहरूबाट फुटबल 5वटा फुटबल सहयोग गर्नुभएको थियो।
पेनाल्टी सुटआउटमा आयोजक गुरुङ गाउँ युवा क्लब गुरुङ गाउँ एफसीले जित हासिल गरेको छ भने किलाचौर एफसीको टिम
त्यसै गरी ट्रफी, मेडल र चुना तमिउला चौधरीका जिल्ला अध्यक्ष याम गुरुङले चुना र मेडल प्रदान गर्नुभएको थियो भने गुरुङ गाउँका सम्पूर्ण
दोस्रो हुन सफल भएको छ। 3-1 मा पेनाल्टी सुटआउट 3-1 मा रहेर आयोजक टिमले जित हासिल गरेको छ र यो प्रथम कप ल्होसार कप 2082 आयोजक टिमले आफ्नै कोटामा राख्न सफल भएको छ।
कति कति गोल भएछ? 3-1।
निर्धारित 90 मिनटमा पनि 1-1 को बराबरीमा खेलको नतिजा आउन सकेन। 15 मिनट थप 15 मिनटमा पनि खेलको नतिजा आउन नसके पश्चात
ल बधाई छ तिमीहरूलाई,
खेल पेनाल्टी सुटआउटबाट नतिजा निकालेको थियो, जस अन्तर्गत आयोजक एफसी गुरुङ गाउँले
जित हात पारेको छ। तमु ल्होसार कप 2082 गुरुङ गाउँ युवा क्लबको आयोजक टिमले राख्न सफल भएको छ।
3 भने एफसी किलाचौरले 1 गोल गर्दै प्रतियोगिताको फाइनल खेल आफ्नो पक्षमा, आफ्नो कोटामा पारेको छ आयोजकले। मौका पाएको थियो आयोजकले, तर नियन्त्रणमा आउन सकेन, बल बाहिरियो।
हामी अहिले आएका छौँ यो फुटबल फाइनल म्याच हेर्नको लागि र यतिखेर यहाँ बाबाचौरमा नास्ताको परिकार पनि बन्द, पकौडा कार्यक्रम, यहाँ पकौडा कार्यक्रम चलिराखेको छ।
दुवै टिम यतिखेर फाइनलको प्रतीक्षामा गर्दै जित्ने टिमले रु 40,000 मेडल र प्रमाणपत्र
सेलरोटी पनि छ यहाँ,
र कप पाउनेछ भने हार्ने टिमले रु 25,000 नगद, मेडल, प्रमाणपत्र र एउटा विजेता कप पाउनेछ।
सेलरोटी लगायतको परिकारहरू पनि छ र यहाँ
तमु क्लब 2082को
अन्य खानेकुराहरू पनि छन्। यसरी सजिएको छ। दर्शक महानुभावहरू आउनु भएको छ यहाँ। दर्शक महानुभावहरू
बललाई अगाडि बढाउँदै यहाँ आयोजक खतरा हुन सक्छ यहाँ किलाचौरलाई, खतरा हुन सक्छ यहाँलाई, पाउन टिमलाई सही मौका बनाउँदै यहाँ दुवै टिम।
कस्तो लागिरहेको छ?
लाइभ हो कि भिडियो हो?
भिडियो हो के?
मौका जरुर थियो त्यहाँ, तर सजिलै क्लियर गरिदिएका छन् पाउन टोली एफसी किलाचौरका डिफेन्डरले।
दर्शक महानुभावहरू कस्तो लागिरहेको छ? हाम्रो दर्शक महानुभावहरूले
बनाउन खोज्दै यहाँ
फुटबल रोचक खेल भइरहेको,
पुनः मौका बनाउन खोज्दै यहाँ आयोजक राम्रो पास थियो त्यहाँ र आयोजकका खेलाडीले यसलाई नियन्त्रणमा लिन सकेनन् र बल बाहिरियो।
फुटबल राम्रो भइरहेछ, फुटबल राम्रो भइरहेछ।
दुवै टिम फाइनलको पहिलो हाफ खेल खेल्दै
बाजे फुटबल राम्रो भइरहेछ,
ठिक छ बा, जे छ ठिक छ बा।
गजब गजब भइरहेछ नि
अब एउटा बेर पनि लिएर हालिदिएन,
फुटबल। हजुर हजुर,
नियन्त्रणमा लिने प्रयासमा दुवै बललाई आफ्नो
एउटा बेर पनि ल्याइदिए।
फुटबल खेलका दर्शकहरू
नियन्त्रणमा लिने प्रयासमा दुवै टोली। एफसी किलाचौर बललाई अगाडि बढाउँदै सजिलो भने यहाँ दुवै टिमको लागि हुने छैन, किनभने दुवै टोली प्रतियोगिताको यात्रा, अपराजित यात्रा तय गर्दै यहाँसम्म आइपुगेका छन्।
दर्शकहरू चाहिँ माथि टुँडिखेलदेखि माथिको उपल्लो भागमा पनि दर्शकहरूको बसोबास छ।
मौका हुन सक्छ यहाँ आयोजकका लागि, तर बल नियन्त्रणमा आउन सकेन र
टन्नै मान्छेहरू आज।
आयोजक टिमका भाइहरू कृपया खेलाडी साथीहरूलाई बल उपलब्ध गराइदिनुहोला।
फुटबल हेर्न आस्।
तमु ल्हाेसार कप 2082 को फाइनल यतिखेर सुचारू भइरहेको छ।
हेलो गाइज, हेलो गाइज, तिमीहरू फुटबल हेर्ने हो कि मोबाइल हेर्ने हो?
राम्रो प्रयास यहाँ, खतरा हुन सक्छ यहाँ पाहुना टोलीको लागि, तर राम्रो प्रयास यहाँ, तर गोलपोस्टकै नजिकबाट बल बाहिर नपुग्यो।
फुटबल हेर्ने हो कि मोबाइल हेर्ने हो? ओहो,
ऊ पारी गएर हेर्न।
राम्रो प्रयास थियो यहाँ आयोजकका खेलाडीबाट, गोल हुने सम्भावना थियो त्यहाँ, तर बल अलिकति नियन्त्रणभन्दा बाहिर जान पुग्यो। दुवै टोलीलाई यहाँ सजिलो भने हुने छैन।
हेर त यो केटाहरू
कृपया खेलाडी साथीहरू आफूलाई नियन्त्रणमा राखेर गेम खेलाइदिनु होला, खेल खेल्नुहोला, किनभने
यो फाइनल म्याच भएर होला भिड त कडा परेछ।
दुईटै टिम राम्रो छन्,
आफूसँग यतिखेर बलियो मेडिकल टिम
किलाचौरको
दुईटै राम्रो छन् क्या आयोजक पनि।
उपलब्ध छैन। आफूलाई अनुशासनमा राखेर, आफूलाई नियन्त्रणमा राखेर संयमित भएर खेल खेलिदिनु होला।
फुटबल खेलको लागि यहाँ दर्शकहरू सपोर्टरहरू बस्नु भएको छ। ल कराउनुहोस्, हजुरहरू कराउनुहोस् त। ल कसको पक्षमा हुनुहुन्छ तपाईँहरू?
बललाई आफ्नो नियन्त्रणमा लिने प्रयासमा दुवै टिम,
गुरुङ गाउँको पक्षमा। ल भन, गुरुङ गाउँ हाई हाई भन, दे हुटिङ गर।
आयोजक घरेलु टिम आफ्नो घरेलु मैदानमा खेल्दैछ भने पाहुना टिम एफसी किलाचौर
सपोर्टरहरूले यहाँ हुटिङ सुरु भइसकेको छ। गुरुङ गाउँ हाई हाई।
मौका हुन सक्थ्यो त्यहाँ
दर्शकहरू टन्नै आज फाइनल म्याचमा
आयोजकको लागि।
अनि को हो त्यो?
दर्शकहरू टन्नै बस्नु भएको छ।
गुरुङ गाउँ अनि के हो?
किलाचौर,
किलाचौर
किलाचौर।
गुरुङ गाउँको टिम, किलाचौरको टिम कडा प्रतिस्पर्धा परेको छ। सेमी फाइनलमा को को पर्यो रे?
सेमी फाइनलमा होली भिजन र आयोजक अनि किलाचौर र पारी धनुमुरा।
परेको थियो। ए यहाँ पल्टाइदिइहाल्यो। रेफ्री पृथ्वी डाँगी, निर्णायक रेफ्री पृथ्वी डाँगीलाई चाहिँ सकस परेको छ, सकस परेको अवस्था। आज फाइनल म्याच भएको हुनाले खेलाडीहरू एकदमै
कृपया खेलाडी साथीहरू आफूलाई संयमित बनाएर, आफूलाई अनुशासनमा राखेर खेल खेलिदिनु होला।
एनर्जीका साथमा मैदानमा उत्रिएका छन्, जसकारण पटक पटक चोटपटक पनि लागिराखेको छ। निर्णायक रेफ्री पृथ्वी डाँगीलाई अलिकति गाह्रो परेको अवस्था छ अहिले।
थ्रोइङको मौका पाएको छ यहाँ आयोजकले।
यो ठुलो मैदान छ, यो मैदानमा दर्शकहरूलाई पनि बल लागिरहेको अवस्था।
पुनः थ्रोइङको मौका यहाँ आयोजकलाई, खतरा हुन सक्छ पाहुना टोलीको लागि, खतरा हुन सक्छ यहाँ पाहुना टोलीको लागि। राम्रो प्रयास थियो तर
गोल भयो, आउट भयो, आउट भयो नि।
सायद कर्नर पाएको छ आयोजकले।
अहिलेसम्म कोहीले गरेको छैन नि।
खतरा हुन सक्छ यहाँ पाहुना टोलीको लागि,
कडा टक्कर।
मौका जरुर बनाउन।
कडा टक्करका साथमा यो फाइनल म्याच भइराखेको छ गुरुङ गाउँको दहचौरमा है त।
फल भएको हुन सक्छ त्यहाँ रेफ्रीको निर्देशनअनुसार बललाई आफ्नो नियन्त्रणमा लिने प्रयासमा दुवै टिम, दुवै टोली बीच ल्होसार कप 2082 को फाइनल। राम्रो सम्भावना छ यहाँ, राम्रो प्रयास थियो यहाँ, खतरा हुन सक्थ्यो
Out, ball out.
अनि मौका हुन सक्थ्यो यहाँ, र अत्यन्तै राम्रो क्लियर गरिदिएका छन् यहाँ भावना टोली एफसी किलाचौरका डिफेन्डरले। बललाई आफ्नो नियन्त्रणमा लिने प्रयासमा दुवै टिम। घरेलु टोली यतिखेर आफ्नो घरेलु मैदानको र घरेलु समर्थकको पक्कै पनि फाइदा लिनेछ। फाइनल जित्ने दुवै टिमलाई यहाँ सजिलो भने छैन पक्कै पनि, किनभने अहिलेसम्मको यात्रा दुवै टिम अपराजित रहँदै यहाँसम्म आइपुगेका छन्। दुवै टिमको लागि चुनौती र अवसर बराबर। मौका बनाउँदैछन् यहाँ आयोजक टिमका।
तमु ल्होसार कप 2082 को लागि यहाँ रोल्पाको वडा नम्बर 4 रोल्पा नगरपालिका वार्ड नम्बर 4 गुरुङ गाउँको दहचौरमा यो फाइनल म्याच हुँदैछ।
थ्रोइङको मौका यतिखेर
फाइनल म्याचको लागि यहाँ दुई टिम प्रतिस्पर्धामा भिडेका छन्, आयोजक टिम र अर्को किलाचौरको टिम रहेको छ।
आयोजकलाई मौका हुन सक्छ यहाँ।
दुईवटा टिमको बिचमा कडा प्रतिस्पर्धा भइराखेको छ। तमु ल्होसार 2082 पौष 15 गतेका दिनमा उद्घाटन गरिएको थियो र उद्घाटन पश्चात 16 गते दिनबाट यो खुल्ला पुरुष फुटबल प्रतियोगिताको आयोजना गरिएको छ र यहाँ हामी देखिराखेका छौँ 10वटा टिमले सहभागिता जनाएका थिए र प्रथम, द्वितीय, दुईवटा सेमी फाइनलिस्ट भनेर आयोजकले वर्गीकरण गरेको छ।
रेफ्रीको निर्देशनअनुसार खेल भएको छ त्यहाँ। मौका बनाउन चाहन्छ यहाँ आयोजक पक्कै पनि, र सजिलै क्लियर गरिदिएका छन् दुवै टिम।
यहाँ देखिराखेका छौँ कडा प्रतिस्पर्धा चलिराखेको छ अहिले आयोजक र किलाचौरको टिमको बिचमा।
यतिखेर खतरा हुन सक्छ यहाँ आयोजकलाई पक्कै पनि। बल अगाडि बढाउँदै,
आज चाहिँ शनिबार 19 गतेका दिन, पौष 19 गते आज समापन कार्यक्रम आयोजना गरिएको छ।
बल अगाडि बढाउँदै पाहुना टिम एफसी किलाचौरका खेलाडी
यो फाइनल म्याचसँगै अन्य खेलहरू पनि छन्, घैँटाफोर, गोबडा फुटाइ लगायतका खेलहरू र अहिले समापन कार्यक्रम पनि हुँदैछ। रोल्पा नगरपालिकाका पूर्व नगर प्रमुख पूर्ण केसी करेन्टको प्रमुख आतिथ्यतामा यो फाइनल म्याच पश्चात समापन कार्यक्रम र पुरस्कार वितरण, प्रशंसा पत्र वितरण यहाँ हामी देखिराखेका छौँ। मञ्चमा विभिन्न युवाहरूले सहयोग गरेका छन्, आर्थिक सहयोग। उनीहरूका आफन्ती, आमा बुवा, दाजुभाइ, आफन्तीहरूलाई प्रशंसा पत्र वितरण कार्यक्रम पनि रहेको छ र यहाँ अतिथिहरू सबै आइसक्नु भएको छ।
मौका बनाउँदै यहाँ दुवै टिम।
अहिले फाइनल म्याच प्रतिस्पर्धा भइराखेको छ।
तमु ल्होसार 2082 को फाइनल खेलको प्रत्यक्ष प्रसारण यहाँ यतिखेर हाम्रो गुरुङ एफसीको पेजबाट भइरहेको छ। कृपया भौतिक रूपमा उपस्थित हुन नसक्ने साथीहरू जोडिनुहोला। दुवै टिम बललाई आफ्नो नियन्त्रणमा लिने प्रयासमा यतिखेर हामी देख्न सक्छौँ। दुवै टोली यतिखेर मौका बनाउँदै गोल गर्दै आफूलाई
चोट लाग्यो, यो एकजना खेलाडी घाइते अवस्थामा
सायद लड्न पुगेका छन् त्यहाँ एफसी गुरुङ गाउँका भाइ।
आयोजक टिमका एकजना भाइलाई
कृपया खेलाडी साथीहरू आफूलाई नियन्त्रणमा लिएर आफूलाई कन्ट्रोलमा राखेर खेल खेलिदिनु होला।
चोट लागेको।
हामीसँग बलियो मेडिकल टिम उपलब्ध छैन, आफूलाई अनुशासनमा राखेर खेल खेलिदिनु होला।
यो स्प्रे चाहियो हो।
यो फाइनल म्याच कडा प्रतिस्पर्धाको बिचमा भइराखेको थियो र यसै बिचमा आयोजक टिमका एकजना भाइ घाइते हुनुभएको छ र उहाँलाई उपचारको लागि आयोजक टिम दौडिराखेको छ। स्प्रे लगायतको मेडिसिनहरू उपलब्ध गराउनको लागि। यो गेमको आर्थिक प्रायोजन गर्नेहरूको म लिस्ट देखाउँदैछु।
लड्न पुगेका थिए त्यहाँ आयोजकका खेलाडी।
युएसएबाट अविनाश घले, प्रकाश बुढाथोकी, सुशील विष्ट, जापानबाट भूपनारायण कंवर, यो रोमानियाको टोली डिलक्सा गुरुङ, नारायण घले, अमर गुरुङ, विष्णु गुरुङ, रेनिस गुरुङ, अशोक घले, सानो दिनेश गुरुङ। र यसै गरी मलेसियाको टोली रहेको छ। निशान गुरुङ, अर्जुन ठकुरी, गणेश गुरुङ, हरि नेपाली, मोहन रोका मगर, परशुराम गुरुङ, राजेन्द्र गुरुङ, एकराज घले,
फ्रिकिकको मौका यहाँ आयोजकले मौका बन्न सक्छ, यहाँ मौका बन्न सक्छ जरुर, तर क्लियर गरिदिएका छन् यहाँ।
राज गुरुङ, पुष्कर गुरुङ, भरत घले, हरि गुरुङ, खिम गुरुङ, पदम गुरुङ, परवेश गुरुङ, ऋषि थापा, योगेन्द्र महरा। यो मलेसियाको टिमले सहयोग गरेको छ खुल्ला फुटबल प्रतियोगितामा आर्थिक सहयोग। र यसै गरी तमु छोजीले प्रथम पुरस्कारको सहयोग गरेको छ। तमु छोजी गुरुङ राष्ट्रिय परिषद रोल्पाले।
सम्भवतः कर्नर पाएको छ यहाँ
युद्धभूमि नमस्ते आशीर्वाद यात्रा सेवा प्राली शिल्प कृषिका सम्पूर्ण व्यवसायीहरूद्वारा जर्सी सहयोग भएको छ भने
आयोजकले, गोलको सम्भावना हुन सक्छ यहाँ। राम्रो प्रयास थियो यहाँ, तर बल गोल पोस्टको नजिकैबाट बाहिरियो।
तमु छोजीका अध्यक्ष याम गुरुङबाट चुना र मेडल प्रायोजन भएको छ।
मौका बनेको थियो यहाँ जरुर।
यसै गरी गुरुङ गाउँका कर्मचारीहरूबाट पनि यहाँ लिस्ट देखिराख्नु भएको छ। यो लिस्टका कर्मचारीहरूले फुटबल उपलब्ध गराएको आयोजकले जानकारी दिएको छ।
दुवै टिम यतिखेर फाइनलको रोचक भिडन्तमा बललाई आफ्नो नियन्त्रणमा लिने प्रयासमा दुवै टोली। कृपया खेलाडी साथीहरू आफूलाई अनुशासितमा राखेर,
प्रतिस्पर्धा आज फाइनल म्याचको एकदमै कडा रूपमा भइराखेको छ।
आफूलाई नियन्त्रणमा राखेर खेल खेलिदिनुहोला।
आयोजक र किला चौकको टिमबीच
तमु ल्होसार कप 2082 को फाइनल खेल यतिखेर फाइनल खेलको पहिलो हाफ
प्रथमले रु 40,000 ट्रफी, मेडल र प्रमाणपत्र हात पार्नेछन्।
आयोजकको घरेलु मैदानमा सुरु भइरहेको छ। अहिलेसम्म कसैले पनि खाता खोल्न सकेको छैन।
दोस्रोले रु 25,000 ट्रफी, मेडल र प्रमाणपत्र हात पार्नेछन् भने सेमी फाइनलिस्ट दुईवटा टिम छ जसले 10-10 हजार र प्रमाणपत्र हात पार्नेछन्।
रेफ्रीको निर्देशन अनुसार फर्म हुन पुगेको छ यहाँ। खेलाडी मित्रहरू कृपया आफूलाई अनुशासितमा राखेर खेल्नुहोला। रेफ्रीको निर्देशन पालना गर्नु बाहेक अरू हामीसँग अरू उपाय यहाँ छैन। कृपया आफूलाई